हुम्ला सिमकोट गाउँपालिका 2 ठेहे गाउँकी 27 वर्षीय भान भण्डारीलाई सुत्केरी बेथा लागेपछि आइतबार घरबाट 15 मिनट नजिकको स्वास्थ्य चौकी पुर्याइयो। उहाँलाई रक्तस्राव र प्रेसर लो देखिएको भन्दै स्वास्थ्यकर्मीले जिल्ला अस्पताल सिमकोटमा जान रेफर गरे। तर ठेहे स्वास्थ्य चौकीबाट सदरमुकाम स्थित जिल्ला अस्पताल पुग्न 3 घण्टा लाग्छ। हिमपातका कारण गाडी जान नसक्ने भएपछि स्ट्रेचरमा बोकेर उहाँलाई लैजाने क्रममा सिमकोट 3 बरगाउँको चुकेडी भन्ने स्थानमा बाटोमै छोरी जन्माउनुभयो। गत मङ्गलबार मात्र दार्चुलाको अपी हिमाल गाउँपालिका 1 स्थित सिटी स्वास्थ्य केन्द्रमा 25 वर्षीय द्रौपदी जागरीको मृत्यु भयो। सुत्केरी बेथा लागेपछि 1 घण्टा बोकेर स्वास्थ्य केन्द्र पुर्याएकी जागरीको मृत्यु भएको थियो। अपी हिमाल गाउँपालिकामा केन्द्र जोड्ने सडक छैन। गाउँबाट सडकसम्म पुग्ने 4 घण्टाभन्दा बढी पैदल हिँड्नुपर्छ। यसैगरी गत पुस 22 गते मात्र बझाङको केदारस्यु गाउँपालिका 1 डुलीकी 21 वर्षीय सविता बोहराको सुत्केरी गराउन स्वास्थ्य संस्था लैजाने क्रममा बाटोमै निधन भएको थियो। दुर्गम स्थानमा यस्ता घटना सामान्य जस्ता हुन थालेका छन्। हाम्रोमा स्वास्थ्य संस्थाको उपलब्धता तथा जनशक्तिको अभावका कारण मात्र होइन, सडक सुविधा नहुँदा पनि सुत्केरी हुन नसकेर महिलाहरूको मृत्यु हुने गरेको छ।
हुम्लामा पहिलो कुरा त भौगोलिक विकटता हो। भौगोलिक विकटताले गर्दाखेरि एउटा गाउँबाट अर्को गाउँमा जानै 2-3 घन्टा लाग्ने, कहीँ चाहिँ गाडी पुगेको ठाउँ भए तापनि यो हिउँदको सिजनमा चाहिँ बरफ जमेर गाडीको पाङ्ग्रा चिप्लिने कुराहरू देखिन्छ। अर्को कुरा के छ भनेदेखि जनचेतनाको कमीले पनि हो।
2078 सालको जनगणना अनुसार अहिले प्रति 1 लाख जीवित जन्ममा 151 आमाको मृत्यु हुन्छ। प्रदेशगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी मातृमृत्यु दर लुम्बिनी प्रदेशमा छ। लुम्बिनीमा प्रति 1 लाख जीवित जन्ममा 207 आमाको मृत्यु हुने गरेको छ। यसैगरी कर्णालीमा 172, गण्डकीमा 161, कोशीमा 157, मधेसमा 140, सुदूरपश्चिममा 130 र बागमतीमा 98 जनाको मृत्यु हुने गरेको छ। जबकि सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्न मातृमृत्युलाई प्रति लाख 70 भन्दा कममा झार्नुपर्नेछ। तर स्वास्थ्य मन्त्रालय नै एकल प्रयासले यो सम्भव नहुने तर्क गरिरहेको छ।
स्वास्थ्य क्षेत्रको त एउटा हामीले हिसाबले हेर्दाखेरि एउटा सोझो तरिकाले हामीले के के गर्नुपर्छ सेवाको गुणस्तर सुधारका लागि, सेवा सुदृढ गर्नका लागि भनेर हाम्रो काम एउटा हामीसँग मार्गचित्र नै छ, त्यो अनुसार हामी काम पनि गरिरहेका छौँ साधन स्रोतको चुनौतीका बावजुद। तर समुदायमा गर्नुपर्ने जुन प्राथमिक स्तरको अबको चाहिँ हाम्रो जिम्मेवारी पुरा भएको छ कि छैन, उहाँलाई चाहिने सेवा सुविधा सहयोग समयमा स्वास्थ्य संस्थामा सुरक्षितपूर्वक ल्याइ पुर्याउने जुन वातावरण बनाउने काम छ, यसमा त अरू सबैकै हामीलाई साथ सहयोग र भूमिका आवश्यक हुन्छ।
मन्त्रालयको एकल प्रयासले लक्ष्यअनुसार मातृमृत्यु घटाउन सम्भव छैन भनिरहेका बेला त्यसको विकल्प खोज्नुपर्ने हो। तर कसले प्रयास गर्ने हो त्यो स्पष्ट छैन। जानकारहरू भने मातृमृत्यु दर घटाउने दायित्व राज्यकै भएको बताइरहेका छन्। राज्य निरीह हुँदा सुरक्षित सुत्केरी हुने अधिकारबाट आमाहरू वञ्चित हुँदै आएका छन् भने शिशुको बाँच्न पाउने अधिकार समेत हनन भएको छ।
राज्य संस्थाले यसको जिम्मेवारी लिनै पर्छ र चाहिँ यसको लागि चाहिँ नि कार्यान्वयन के गर्नुपर्ने चाहिँ गर्नै पर्छ। यो यदि गर्न सकेन भने पनि किन गर्न सकेन, कहाँ गर्न सकेन, कसरी गर्ने भन्ने चाहिँ नि यो अडिट गरेर यसलाई तुरुन्तै जति सक्यो छिटो, जति सक्यो सशक्त रूपमा यसलाई चाहिँ एड्रेस गर्नै पर्यो। एकजना पनि महिला गर्भवती भएकै कारणले, बच्चा पाउने कारणले अकालमा मृत्यु हुनै भएन, गराउनै भएन।
दुर्गम क्षेत्रमा सुत्केरीको उद्धार गर्न राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालनमा छ, तर यो कार्यक्रम सबै दुर्गमका महिलाको पहुँचमा छैन। राम्रो हुँदाहुँदै पनि झन्झटिलो प्रक्रिया र सुस्त प्रशासनिक संयन्त्रका कारण राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट दुर्गमका महिलाले अपेक्षित लाभ हासिल गर्न नसकेका हुन्। न त राज्यले नै आफ्नो लक्ष्य हासिल गर्न सकेको छ। भइरहेका कार्यक्रम र संयन्त्रले आमा र बच्चाको मृत्यु कम गराउन सकिरहेको छैन भने के गर्ने भन्ने विषयमा उपल्लो तहका सरकारी संयन्त्र सक्रिय हुनुपर्ने हो। तर यहाँ त स्वास्थ्य मन्त्रालय नै निरीहता देखाइरहेको छ। अब बाँकी प्रधानमन्त्री कार्यालय मात्र छ जसले यो जटिल अवस्थाबाट सुत्केरी आमा तथा बच्चाको ज्यान बचाउने पहल गर्न सक्छ।